चालक विभु मिजार हत्याकाण्डका आरोपीलाई जिल्ला पुलिसले यथाशीघ्र पक्राउ गरेकोमा चालक महासङ्घले सराहना व्यक्त गरेको छ। महासङ्घ अध्यक्ष महेन्द्र गुरुङ अनि चालकहरूको एउटा टोलीले आज थानामा पुगेर थाना प्रभारी सन्जय घोष लगायत अन्यलाई खदार्पण गरेर आभार व्यक्त गरेको छ। सङ्घले मृतक चालकको परिवारको निम्ति थप पहलहरू गर्ने जानकारी पनि महासङ्घ अध्यक्ष महेन्द्र गुरुङले दिएका छन्।
कालेबुङ जिल्ला पुलिसलाई धन्यवाद, साथै विभु मिजारको हत्याको आरोपीलाई कठोर सजाय दिनुपर्ने माग। महोदय, चालक सदस्य विभु मिजारलाई गत 25 जुलाई 2022 मा लाभा स्यालपोखरी छेउका केही अज्ञात व्यक्तिले रिजर्भ लगेको थियो, तर आज दिनाङ्क 26 22 दिनभित्रमा कालेबुङ जिल्ला पुलिसले जुन उहाँहरूको एउटा पहलमा, उहाँहरूको प्रयासमा जुन हत्यारालाई पक्राउ भयो, उहाँको परिवार पक्षबाट, अन्य संस्थाबाट अनि धन्यवाद सँगसँगै हामी लाभाका एसोसिएसन जो चालक महासङ्घसँग एफिलिएट छ, लाभा चालक सङ्गठन, र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ।
धन्यवाद दिन्छु हामीलाई यस्तो फेलिसिटेसन गर्नुको लागि। त्यो भविष्यमा पनि यो केस, विशेष यो केसको रिगार्डिङ यो केसमा हामीलाई तपाईँहरू जस्तो प्रकारले हेल्प गर्नुभयो, इन्फर्मेसन पनि दिनुभयो, त्यही प्रकारको हेल्प हामी भविष्यमा आशा राख्छु तपाईँकोबाट। यो केसको विषयमा खास भन्छु, इन्भेस्टिगेसन प्रपरली हुन्छ, उसलाई एज पर ल कडाभन्दा कडा सजा होस्, त्यसको लागि हामी एकदमै पुरै कोसिस गर्छौँ।
विशेष गरेर हाम्रो जुन चालकको निर्मम हत्या भएको थियो र हामी चालक महासङ्घले पनि पुलिस प्रशासनलाई एउटा दबाब दिने कार्य गरिराखेका थियौँ कि उहाँलाई झट्टभन्दा झट्ट एरेस्ट हुनुपर्छ भनेर। सोही अनुरूप पुलिस प्रशासन कालेबुङका एसपी म्याडम उहाँहरूको प्रयासले यति चाँडै नै हत्यारालाई पक्राउ गर्न सक्षम भयो र उहाँहरूको अथक प्रयासको पनि हामी सराहना गर्छौँ। त्यस जुगा लाग्ने ठाउँमा उहाँहरूले दिनरात एक गराएर उहाँहरूले यो कार्य गर्नुभयो, त्यसको लागि हामी धन्यवाद दिनु कालेबुङ जिल्ला पुलिसमा आएका हौँ। अनि त्यो सँगसँगै हामीले माग पनि राखेका छौँ कि त्यस हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यदि उहाँसँग कोही संलग्न छ भने पनि इन्भेस्टिगेसन जारी छ भन्नुभएको छ र भविष्यमा चालकहरूको सुरक्षाको लागि पनि हामीले एउटा डेपुटेसन दिएका छौँ। ठाउँ ठाउँमा सीसी क्यामेराहरू जडान गरिनुपर्ने प्रशासनले पहल गर्ने उहाँहरूले वचन दिनुभएको छ र त्यो सँगसँगै हामी कालेबुङ चालक महासङ्घले उक्त हत्या भएको चालकको परिवारको लागि आज मात्रै मैले कालेबुङका माननीय विधायक रुदेन लेप्चा सादाज्यूसँग कुरा राखेको छु। त्यस परिवारमा त्यो जुन कमाउने व्यक्ति नै आज उहाँको हत्या भएको छ भने त्यस परिवारको नानी, उहाँको श्रीमतीको लागि पनि जीटीए मार्फत केही न केही कार्य गरिदिनुपर्छ भनेर हामीले अपिल गर्दाखेरि उहाँहरूले यो कुरोहरूलाई पनि मानिलिनु भएको छ र आशा छ चालकको परिवारले पनि न्याय पाउनेछ भन्ने कुरोमा चाहिँ हामी आशावादी छौँ।